सम्पूर्णलाई नमस्कार एवं हार्दिक स्वागत छ युट्युब च्यानल पढ्ने घरमा। आज म तपाईलाई आर्थिक सर्वेक्षण २०८२/८३ को सम्बन्धमा रहेर महत्त्वपूर्ण जानकारीहरू प्रस्तुत गर्ने प्रयास गर्नेछु। आउनुहोस् भिडियोलाई सँगै सुरुवात गरौँ। सुरुवातमा परिचय खण्ड। मुलुकको समग्र आर्थिक सामाजिक स्थिति प्रतिबिम्बित गर्ने सर्वेक्षण चाहिँ आर्थिक सर्वेक्षण हो। आर्थिक सर्वेक्षणमा गत वर्षको पुरा अवधि र चालु आर्थिक वर्षको 8 महिनासम्मको समग्र गतिविधिहरूको चित्रण एवं विश्लेषण गरिएको हुन्छ। आर्थिक सर्वेक्षण आगामी आर्थिक वर्षको बजेट निर्माणको आधारभूत दस्तावेज पनि हो र यो आर्थिक सर्वेक्षण चाहिँ २०८३ जेठ 13 गते प्रस्तुत भएको थियो र अर्थमन्त्री स्वर्णिम वाग्लेले प्रस्तुत गर्नुभएको थियो। अब हेरौँ तथ्यगत जानकारीहरू। यहाँ विश्वको र नेपालको आर्थिक वृद्धिदर दिएको छ। सन् २०२६मा विश्वको आर्थिक वृद्धिदर चाहिँ 3.1%मा सीमित हुने भनिएको छ। 3 1 3 1 3 1 भन्दा भन्दै यसलाई हामी तिनिक्क भन्न सकिन्छ। तिनिक्क 3 1 तिनिक्क, अर्थात् विश्वको आर्थिक वृद्धिदर तिनिक्क तन्कन सकेन भनेर याद गर्न सकिने भयो। अब नेपालको हेरौँ। नेपालको चाहिँ आर्थिक वर्ष २०८२/८३मा 3.85% रहने अनुमान गरिएको छ। 3.85, यसलाई हामी यसरी याद गरौँ, जस्तो कि 3 अर्थात् 3 को भनेको 3 तहको सरकारको, 8 भनेको 8 र 5 भनेको चाहिँ पन्जा, तिनै तहको सरकारको 8 र पन्जा भयो भने चाहिँ आर्थिक वृद्धिदर हासिल गर्न सकिन्छ भनेर स्मरण गर्न सकिन्छ। त्यस्तै गरी आर्थिक वर्ष ८१/८२मा चाहिँ 4.43% रहेको थियो। अब कुल ग्राहक उत्पादनमा योगदान सम्बन्धमा हेरौँ। कुल ग्राहक उत्पादन चाहिँ 66 अर्ब 9 करोड रहेको छ। त्यस्तै गरी कुल ग्राहक उत्पादनमा कृषि, उद्योग र सेवा क्षेत्रको योगदान क्रमशः हेर्दै जाउँ। कृषि क्षेत्रको 24.46%, त्यस्तै गरी उद्योग क्षेत्रको 13.73% र सेवा क्षेत्रको चाहिँ 61.81% रहेको छ। यसलाई हामी चाहिँ एउटा फर्मुला बनाएर याद गरौँ। जस्तो कि कृषि क्षेत्रमा चाहिँ 2 4 छ, यसलाई चाहिँ हामीले 2 4 छाक भनौँ र 4 6लाई चाहिँ के विचार छ, अर्थात् कृषि गरेर 2 4 छाक खान के विचार छ भन्न पर्दैन भनेर स्मरण गर्न सक्छौँ। त्यस्तै गरी उद्योग क्षेत्रको 13.73%लाई हामी यसरी स्मरण गरौँ। 13 भनेको तपाईँ हामीलाई थाहा नै छ, भ्याट हो, 13% भ्याट। यो उद्योग सञ्चालन गर्न चाहिँ भ्याटमा दर्ता गर्नुपर्छ। कहाँ कहाँ गर्नुपर्छ भन्दा सातै प्रदेश र तिनै तहका सरकारमा भ्याटमा दर्ता गर्नुपर्छ, सातवटै प्रदेश र तिनै तहका सरकारमा भनेर चाहिँ स्मरण गर्न सक्दछौँ। त्यस्तै गरी सेवा क्षेत्रलाई हेरौँ। सेवा क्षेत्रमा चाहिँ 61.81 रहेको छ। 61लाई चाहिँ 6 1 6 1 6 1 भन्दा चाहिँ छेक भन्न सकिन्छ र 81लाई चाहिँ 81, अर्थात् सेवा गर्नेलाई कसैले पनि छेक्दैन, 81 भनेर स्मरण गर्न सक्छौँ। अब प्रति व्यक्ति कुल राष्ट्रिय उत्पादन र प्रति व्यक्ति कुल राष्ट्रिय आयको कुरा गरौँ। कुल राष्ट्रिय उत्पादन चाहिँ 1513 र आम्दानी आय चाहिँ राष्ट्रिय आय चाहिँ 1535 छ। उत्पादनभन्दा चाहिँ आय बढी छ। यसलाई तपाईँले ख्याल गर्नुहोला र यसलाई चाहिँ घोकेर याद गर्नुहोला। त्यस्तै गरी पर्यटन क्षेत्रको कुरा गरौँ। सन् 2025 को डाटा हो यो। सन् 2025मा चाहिँ 11,62,000 पर्यटकहरू चाहिँ नेपाल आएका थिए। यसलाई हामी यसरी स्मरण गरौँ, एकाएक 22का साथीहरू घुम्न आए, एकाएक 22का साथीहरू घुम्न आए। 62लाई चाहिँ 22का साथी भनेर स्मरण गरिएको छ। अनि त्यस्तै गरी औसत बसाइ चाहिँ 16.34 रहेको छ। यसलाई हामी यसरी स्मरण गर्न सक्छौँ। 16लाई सोह्र भनौँ र 3 4लाई चाहिँ 3को चारैतिरबाट हिँडे, अर्थात् सोह्र बसेपछि 3को कसको भन्दा चाहिँ ती अघि आएका एकाएक 22का साथीहरू आए भनेका थियौँ, तिनीहरूको स्वर बसेपछि चाहिँ चारैतर्फबाट हिँड्न थाले भनेको चाहिँ गीत गाउन आएको मान्छेको स्वर बस्यो भने उनको चाहिँ चारैतर्फबाट चाहिँ मान्छे हिँड्न थाल्छन् भन्ने कुरा गरिएको छ। यसरी चाहिँ स्मरण गर्न सक्छौँ।
अब प्रतिदिन औसत खर्चलाई हेरौँ। यो 33.08% रहेको छ। यसलाई हामी यसरी याद गर्न सक्छौँ। जस्तो 33लाई चाहिँ 3 3 हो नि, 3 3लाई हामीले चाहिँ तिनीहरू बनाउन सकियो। 3 3लाई तिनीहरू, अनि त्यसपछि 08लाई चाहिँ 08, अर्थात् तिनीहरूको 08 नै भएन, खर्च मात्रै भयो, किनकि स्वर बसेपछि उनको चारैतर्फबाट हिँड्न थाले, त्यसकारण तिनीहरूको 08 नै भएन भनेर यसलाई हामी स्मरण गर्न सक्छौँ। अब हामीले पर्यटकको उद्देश्य हेर्छौँ। जसरी एकाएक वयस्का साथीहरू घुम्न आएका थिए, उनीहरू चाहिँ के उद्देश्यले आएका थिए त त्यो हेरौँ। जस्तो कि सबैभन्दा बढी 60.2% चाहिँ बिदा वा मनोरञ्जनका उद्देश्यले आएका थिए। त्यस्तै गरी 14.4% चाहिँ तीर्थयात्राको उद्देश्यले आएका थिए। त्यस्तै गरी बराबर जस्तै छ यो 14.2% यो चाहिँ पदयात्रा अथवा पर्वतारोहणको उद्देश्यले आएका थिए र बाँकी 11.2% चाहिँ अन्य उद्देश्यले आएका छन्। यसलाई चाहिँ तपाईँहरूले सरसर्ती याद गर्नुहोला। अब चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूलाई हेरौँ। यहाँ चाहिँ वाणिज्य ब्याङ्क 20वटा रहेका छन्। त्यस्तै गरी विकास ब्याङ्क 17वटा, लघु वित्त वित्तीय संस्था 51वटा, पूर्वाधार विकास बैङ्क एउटा, अनि बिमा कम्पनी 37वटा र सहकारी संस्थाहरू चाहिँ 32 32 5वटा रहेका छन्। यसलाई पनि तपाईँले स्मरण गर्नुहोला। त्यस्तै गरी सार्वजनिक संस्थानको डाटा हेर्दा चाहिँ नाफामा 27वटा, घाटामा 16वटा र बन्द अवस्थामा 2वटा गरेर कुल 45वटा सार्वजनिक संस्थानहरू रहेका छन्। त्यस्तै गरी आर्थिक सर्वेक्षणमै भएको गरिबीको डाटाहरूलाई पनि यहाँ मैले प्रस्तुत गरेको छु। जस्तो कि निरपेक्ष गरिबी 20.27% रहेको छ। यसलाई हामी यसरी याद गर्न सक्छौँ। जस्तो 20ले 27 त्यहीँनिर गरिबी बढ्यो भनेर चाहिँ 27 20.27लाई चाहिँ स्मरण गर्न सकिने भयो। त्यस्तै गरी बहुआयामिक भनेको चाहिँ धेरै क्षेत्रको गरिबी, यो बहुआयामिक गरिबीलाई चाहिँ एकसाथ चारैतर्फबाट चाहिँ घेरेपछि चाहिँ बहुआयामिक गरिबी हुन्छ भनेर पनि स्मरण गर्न सक्छौँ। जस्तो कि एकसाथ चारै दिशाबाट घेरेपछि चाहिँ बहुआयामिक गरिबी बढ्छ भनेर स्मरण गर्न सकिन्छ। त्यस्तै गरी उपभोगमा आधारित जिनिस गुणक चाहिँ 0.30 रहेको छ। त्यस्तै गरी लैङ्गिक विकास सूचकाङ्क चाहिँ 0.885 रहेको छ। अब आर्थिक सर्वेक्षणमै उपलब्ध भएको वन क्षेत्रलाई थोरै हेरौँ। यहाँ चाहिँ वन क्षेत्र 43.38%, झाडी तथा बुट्यान 2.7% रहेको छ। यी दुईवटालाई जोड्दा चाहिँ कुल वन क्षेत्र चाहिँ 46.08% हुन आउँछ र विश्वको कुल भूभागको चाहिँ 32% वन क्षेत्र रहेको छ। अब यसलाई हामी यसरी याद गरौँ। जस्तो कुल वन क्षेत्र 46.08 र विश्वको कुल भूभागको 32%, यो दुईटालाई लिङ्क गरेर एकजना शिक्षकले चाहिँ वनको विषयमा पढाउँदा चाहिँ के छ, के विचार छ, विचार छ 08 भनेर भन्नुभएको थियो। के विचार छ 08 छ भन्नुभयो। यसो भन्दा चाहिँ विद्यार्थीले चाहिँ फिस 32वटै दाँत देखायो भनेर यो 46.08 र 32लाई चाहिँ स्मरण गर्न सकिन्छ। त्यस्तै गरी अर्को हेरौँ, जस्तो यो आर्थिक सर्वेक्षणमै भएको डाटा हो र यसलाई यो सर्वेक्षणमा चाहिँ राष्ट्रिय कृषि गणना 2078 को अनुसारको डाटा राखिएको थियो। यो कृषि क्षेत्रमा चाहिँ संलग्न परिवार र जनसङ्ख्याको कुरा छ। जस्तो कुल जनसङ्ख्याको चाहिँ 51.1% कृषि क्षेत्रमा छन् जनसङ्ख्याको कुरा गर्ने हो भने, र कुल परिवारको कुरा गर्ने हो भने चाहिँ 62% परिवार चाहिँ कृषिमा आबद्ध छन्। अब यो डाटालाई चाहिँ तपाईँले लिखितहरूमा झन्डै आधा जनसङ्ख्या चाहिँ कृषि क्षेत्रमा आबद्ध छन् भन्ने कुरा र कुल परिवारको चाहिँ 62% परिवार चाहिँ कृषि क्षेत्रमा आबद्ध छन् भनेर राख्न सक्नुहुन्छ र यो डाटा राखेर चाहिँ तपाईँले चाहिँ लिखितलाई अझ मजबुत बनाउन चाहिँ सक्नुहुन्छ। अब थोरै सिँचाइको कुरा गरौँ। सिँचाइको दुईवटा डाटाहरूलाई तपाईँले घोकेर याद गर्नुहोला। कृषियोग्य जमिनको 44.6% र सिँचाइयोग्य जमिनको 62.6% चाहिँ सिँचाइ योग्य जमिनको चाहिँ 62.6% जमिनमा चाहिँ सिँचाइ पुगेको छ, बाँकीमा चाहिँ पुगेको छैन भनेर यो डाटाहरूलाई याद गर्नुहोला। त्यस्तै गरी खानेपानीको हेर्दा चाहिँ आधारभूत खानेपानीको पहुँच 99.1% रहेको छ। त्यस्तै गरी सुरक्षित खानेपानीको पहुँच 29% रहेको छ।
यसलाई पनि तपाईँले लिखितहरूमा चाहिँ अझ राम्रो देखाउनलाई प्रयोग गर्न सक्नुहुन्छ। खानेपानीको राम्रो अवस्था देखाउन चाहनुहुन्छ भने 79.1% राख्न सक्नुहुन्छ। कहिले कहिले बेफाइदातिर नराम्रो पक्षहरूमा राख्नुभयो भने अझै पनि 71%, यो 29लाई हेरेर चाहिँ 71% जनसङ्ख्याका मानिसहरू चाहिँ यो सुरक्षित खानेपानीको पहुँचबाट बाहिर छन् भन्ने कुराहरू देखाउन सक्नुहुन्छ। यसलाई पनि घोकेर आवश्यकता अनुसार लिखितहरूमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। त्यस्तै गरी शिक्षातर्फ चाहिँ मैले दुईवटा डाटाहरू राखेको छु। यो शैक्षिक सत्र 2082 अनुसार खुद भर्ना दरका कुराहरू छन्। यसमा चाहिँ आधारभूत तह यो 1-8 को चाहिँ 97.8% चाहिँ खुद भर्ना दर रहेको छ भने 9-12 को 51.6% रहेको छ। यसलाई पनि तपाईँहरूले याद गर्नुहोला। त्यस्तै गरी राजस्वको कुरा गर्दा चाहिँ कुल राजस्व 12 खर्ब 81 अर्ब 70 करोड रहेको छ। यसलाई हामी यसरी स्मरण गरौँ, बाले 81 70 करोड भन्नुभयो भनेर स्मरण गर्न सक्छौँ। र यो राजस्व चाहिँ जिडिपीको 20 अर्थात् 20.7% हुन आउँछ। त्यस्तै गरी सङ्घ तथा प्रदेश र स्थानीय तहको हिस्सा हेरौँ, जस अन्तर्गत चाहिँ सङ्घको हिस्सा 92.1% र प्रदेश र स्थानीय तहको हिस्सा चाहिँ 7.9% रहेको छ। अर्थात् अधिकांश हिस्सा चाहिँ सङ्घीय सरकारको रहेको छ। त्यस्तै गरी 81-82मा चाहिँ खर्चको हिस्सा हेरौँ। हाम्रो खर्चको हिस्सा हेर्दा चाहिँ चालुतर्फ 53.2%, पुँजीगततर्फ चाहिँ 28% र वित्तीय व्यवस्थातर्फ चाहिँ 18.8% देखिएको छ। यसलाई चाहिँ तपाईँहरूले याद गरेर यो लिखितहरूमा चाहिँ यसलाई संलग्न गर्न सक्नुहुन्छ। जिकेहरूमा त्यति धेरै चाहिँ आउँदैन यस्तो डाटाहरू। यस्ता खालका डाटाहरू चाहिँ तपाईँहरूले लिखितमा चाहिँ लिखितलाई अझ मजबुत बनाउन प्रयोग गर्न सक्नुहुन्छ। त्यसै गरी लिखित महत्त्वपूर्ण डाटा अन्तर्गत नै यो 2082 फागुनसम्मको ऋणको हिस्सा हेरौँ, जस अन्तर्गत चाहिँ कुल ऋण चाहिँ 2878 30 करोड हुन आउँछ। त्यस्तै गरी यस अन्तर्गत आन्तरिक ऋण चाहिँ 46.8% र बाह्य ऋण चाहिँ 53.2% रहेको छ। यहाँ हामीले मोटामोटी हेर्दा चाहिँ आन्तरिक र बाह्य ऋणको अवस्था चाहिँ उस्तै उस्तै बराबर बराबर जस्तो चाहिँ देखिन आउँछ। त्यस्तै गरी दिगो विकास सूचकाङ्क हेर्दा चाहिँ यो सन् 2025 सम्मको अवस्था हो। यसलाई हेर्दा चाहिँ जस्तो दिगो विकासमा चाहिँ नेपालले 68.58 अङ्क प्राप्त गरेको छ। यो 10 अङ्कको फरक छ है, 68 र 58 याद गर्न अलि सहज हुन्छ। 68.58 अङ्क प्राप्त गरेको छ र यो चाहिँ विश्वका चाहिँ 85औँ स्थानमा रहेको छ नेपाल। त्यस्तै गरी वार्षिक अब चाहिँ जस्तो यो दिगो विकासको लक्ष्य चाहिँ नेपालले प्राप्त गर्ने हो भने वार्षिक चाहिँ औसतमा 7 खर्ब 55 अर्ब चाहिँ खर्च गर्नुपर्ने हुन्छ। अब यो तथ्याङ्कहरू चाहिँ मोटामोटी कुनै कुनै जिकेमा पनि सोध्न सक्यो। यदि त्यसमा सोधेन भने पनि यसलाई तपाईँले लिखितहरूमा चाहिँ यो डाटा राखेर लिखितलाई चाहिँ अझ मजबुत बनाउन सक्नुहुन्छ। त्यस्तै गरी आर्थिक सर्वेक्षणमै भएका केही छुटाउनै नहुने केही महत्त्वपूर्ण अन्य तथ्याङ्क पनि हेरौँ। जस्तो मानव विकास सूचकाङ्क 0.622 रहेको छ। त्यस्तै गरी औसत आयु चाहिँ 71.3 वर्ष रहेको छ र युवा साक्षरता चाहिँ 94.2% रहेको छ। यो चाहिँ जिके तथा लिखित दुवैतर्फ चाहिँ आउन सक्ने महत्त्वपूर्ण तथ्याङ्कहरू हुन्। यसलाई पनि तपाईँहरूले स्मरण गर्नुहोला। विशेष गरी आज हामीले आर्थिक सर्वेक्षण 82/83 अन्तर्गत रहेर परीक्षामा आउन सक्ने महत्त्वपूर्ण जानकारीहरू र तपाईँहरूले छुटाउनै नहुने महत्त्वपूर्ण विषयवस्तु समेटेर यो भिडियो तयार पारेका थियौँ। पक्कै पनि यस भिडियोले तपाईँको तयारीलाई अझ मजबुत बनाउनेछ भन्ने अपेक्षा राखिएको छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद सहित आजको यो विशेष भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।